ल सुरु गरौँ है त। ल हेर्नु त, फोर लेसनको ग्रामरमा चाहिँ हामीले भर्बहरू स्टार्ट हुन्छ है। हाम्रो फोर लेसनबाट थ्री लेसनसम्म हाम्रो भर्बहरू थिएन। फोर लेसनबाट भर्ब स्टार्ट भएको हो है। हाम्रो क्रियाहरू केही गर्छु, अब काम गर्छु, यसरी भन्नलाई हामीले सक्ने भयौँ के है। फोर लेसनबाट स्टार्ट भएको भर्ब अब चाहिँ हामीले अन्तिमसम्म जहिलेसम्म ल्याङ्ग्वेज पढ्नुहुन्छ उहाँ जुन लेभल N1 लेभलसम्मै पढ्नुहुन्छ कि हजुरहरूले भर्बहरू चाहिँ है। त्यही भएर अब फोर लेसनदेखि स्टार्ट भएको यो भर्बहरू चाहिँ यसको टेन्समा चेन्ज गर्ने, यो सबै चाहिँ हामी फोर लेसनमा सिक्छौँ, राम्रोसँग हेर्नु होला है। ल भर्बहरू चाहिँ हाम्रो यो फोर लेसनमा छवटा मात्रै भर्ब छ है। उठ्छु, सुत्छु, काम गर्छु, अध्ययन गर्छु, आराम गर्छु र फिनिस भन्ने छ है। छवटा भर्बहरू फोर लेसनबाट स्टार्ट भएको छ। अब यहाँबाट चाहिँ हाम्रो क्रिया सुरु भयो होइन, गर्छु, खान्छु, यताउता। अब सबै चाहिँ बिस्तारै बिस्तारै अरू लेसनहरूमा पनि आउँछ। र हामीले चाहिँ यो लेसनमा मेनली के पढ्छौँ भन्दाखेरि चाहिँ भर्बहरूलाई चाहिँ टेन्समा चेन्ज गर्न सिक्छौँ है। टेन्स काल अथवा जापानिज भाषामा जिसेई भन्छ है। भर्बलाई चाहिँ टेन्समा चेन्ज गर्ने। अब टेन्स हजुरहरूले त अब थाहा नै छ, टेन्सहरू चाहिँ हाम्रो प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स गरेर पढ्दै आएको हामीले है। त जापानिज भाषामा चाहिँ टेन्सलाई पढ्दा हामीले चाहिँ दुई भागमा चाहिँ डिभाइड गरेर पढ्छौँ। एउटा पास्ट टेन्स भूतकाल, अर्को चाहिँ नन पास्ट टेन्स गरेर पढ्छौँ है। नन पास्ट भन्ने बित्तिकै हाम्रो प्रेजेन्ट र फ्युचर चाहिँ पढ्ने भयो है। यो बुझ्नुभयो नि, हामीले फोर लेसनमा के पढ्छौँ त? लाइभ हाम्रो एभ्रिडे होइन, तर आज चाहिँ यो हाम्रो आज नआउने हो खासमा। अनि हिजो फोर लेसनको ग्रामर भन्नुभएको थियो कि, अनि फोरको गराउन भ्याएन हिजो, त्यही भएर आज आएको, नत्र एक दिन ग्यापमा चाहिँ 10 बजे हामी लाइभमा जोइन हुन्छौँ है सधैँ चाहिँ। ल हेर्नु त, फोर लेसनमा के पढ्छौँ त हामीले? काल है, टेन्स पढ्छौँ। अनि टेन्सलाई चाहिँ हामीले जापानिज भाषामा पढ्दा चाहिँ दुई तरिकाले चाहिँ बुझ्छौँ, एउटा पास्ट टेन्स अनि अर्को नन पास्ट टेन्स भनेर सिक्छौँ। एकछिन है, यहाँ मेरो लाइभमा थोरै प्रब्लम आयो।
तिमीले के देखायो कि फेरि त्यहाँ?
के देखाएको छु र म त केही त गरेको छैन त। भोलि चाहिँ हाम्रो 22 हुन्छ, बरु पर्सि गरौँला नि हामी, पर्सि लाइभ नआउने हो के अरे खासमा, पर्सि चाहिँ अनि फेरि अरू बाँकी कुन लेसन कन्फ्युजन हुनुहुन्छ त्यसको डिस्कस गरौँला है। आज चाहिँ 4 गरौँ, भोलि हाम्रो 22 हुन्छ है। ल हेर्नुहोस् त, आज 4को मात्रै उस गरौँ ल। अनि यस्तै हजुरलाई कन्फ्युजन भएको ग्रामरहरूको लागि फेरि अनि हाम्रो त्यो रेगुलर लाइभ हुन्छ नि त्यो दिन, अब एक दिन ग्याप गरेर गर्दैछौँ नि, त्यो ग्याप हुने दिनमा चाहिँ बरु यो अगाडिको ग्रामरहरू कन्फ्युजन हुनुहुन्छ भने त्यसको डिस्कस गर्छौँ। आज 4को मात्रै गरौँ है त, अरू नगरौँ। ल हेर्नु, फोर लेसनमा हामीले के पढ्छौँ रहेछ त? टेन्स पढ्छौँ। भर्बलाई चाहिँ टेन्समा चेन्ज गर्न सिक्ने हो। हामीले अहिलेसम्म चाहिँ टेन्सहरू पढ्दाखेरि चाहिँ कसरी पढेको थियौँ त? पास्ट टेन्स, प्रेजेन्ट र फ्युचर टेन्स भनेर तिन तरिकाले पढेको थियौँ। जापानिज भाषामा चाहिँ टेन्सलाई अध्ययन गर्दाखेरि हामीले दुई तरिकाले बुझ्छौँ, एउटा पास्ट टेन्स भनेर है, भूतकाल भइहाल्यो, अर्को नन पास्ट टेन्स भनेको चाहिँ हाम्रो प्रेजेन्ट र फ्युचर टेन्समा चाहिँ सेम रुल्स लाग्छ है, यसमा नन पास्ट टेन्स भनेर बुझ्छौँ है। ल अब तल हेर्नुहोस् त, भर्ब क्रिया है, जापानिज भाषामा भर्बलाई चाहिँ दौसी भन्छ। क्रिया भन्नाले चाहिँ दैनिक रूपमा गरिने क्रियाकलाप अथवा कार्य भन्ने बुझिन्छ है। आउँछु, जान्छु, उठ्छु, सुत्छु, हेर्छु, भेट्छु, यो सबै हाम्रो के हो त? क्रियाहरू हो। यो चाहिँ हाम्रो फोर लेसनबाट स्टार्ट भएको है। जस्तै उठ्छु, सुत्छु, अध्ययन गर्छु आदि भनेर राखेको छु। यस लेसनबाट चाहिँ हामीहरू क्रिया अध्ययन गर्नेछौँ र क्रियालाई चाहिँ कालमा परिवर्तन गर्न सिक्नेछौँ। हाम्रो यो लेसनको मेन ग्रामर भनेकै भर्बलाई चाहिँ टेन्समा चेन्ज गर्न सिक्नु हो है। यो जान्नु पर्यो। अनि त्यसपछि पार्टिकलहरू एउटा दुईटा हामी यसमा पढ्छौँ है। हेर्नु त, अब हाम्रो यहाँ छवटा भर्ब छ भनेको थिएँ मैले लेसन 4मा है। त्यो मध्येको फर्स्ट भर्ब हाम्रो एउटा उठ्छु भन्ने छ, ओकिमास है। अब यसलाई चाहिँ उठ्छुलाई उठ्दिनँ भन्न पनि जान्न पर्यो, उठ्थेँ भनेर पास्टमा भन्न पनि जान्न पर्यो, अनि पास्ट नेगेटिभमा उठ्थिनँ भनेर पनि भन्न जान्नु पर्यो कि हजुरहरूले है। ल अब यसलाई कसरी भन्ने त हेर्नुहोस् त, प्रेजेन्ट अथवा फ्युचर टेन्स हाम्रो नन पास्ट टेन्स भयो। यिनीहरू चाहिँ प्रेजेन्ट र फ्युचर चाहिँ हाम्रो नन पास्ट टेन्स हो, सेम रुल्स लाग्छ यसको चाहिँ, डिफ्रेन्ट हुँदैन है। प्रेजेन्ट र फ्युचर टेन्समा चाहिँ के हुन्छ त? मास नै हुन्छ। ओके, मास। प्रेजेन्ट र फ्युचरमा मास हुन्छ है। प्रेजेन्ट नेगेटिभ अथवा पास्ट नेगेटिभमा चाहिँ मासेन हुन्छ। मासको चाहिँ सु हटाएर सेन लगाउने है। यता एकछिन पक्नु है त, त्यो चाहिँ यता छ। ल हेर्नुहोस् त, ल हाम्रो प्रेजेन्ट र फ्युचर टेन्समा चाहिँ मास हुन्छ है। प्रेजेन्ट र फ्युचरमा के हुँदो रहेछ? मास हुन्छ। अनि प्रेजेन्ट अथवा फ्युचर नेगेटिभमा भन्न पर्यो, जस्तै उठ्छुको उठ्दिनँ, खान्छुको खाँदिनँ भनेर यसरी नेगेटिभ गराउन पर्यो भने चाहिँ के भन्नु पर्यो त? मासलाई मासेन गरिदिने, मासको सु हटाएर सेन थप्ने अथवा मासलाई नै हटाएर मासेन थप्ने भनेर बुझ्दा पनि हुन्छ है हजुरको। त्यसपछि पास्ट टेन्स हेर्नुहोस् त, पास्ट टेन्समा चाहिँ हाम्रो के हुन्छ त? मासको सु हटाएर सीता थपिदिने, मासीता हुन्छ है, मासीता हुन्छ। त्यसपछि पास्ट नेगेटिभ टेन्समा चाहिँ मासीताको पनि फेरि नेगेटिभमा भन्न पर्यो भने चाहिँ मासेन देसीता हुन्छ है, मासेन देसीता। हजुरलाई चाहिँ यति थाहा हुनुपर्छ है लेसन 4 पढ्नको लागि सबसे मेन भनेको चाहिँ यिनीहरू नै हो है।
मलाई त म हेर्छु।
भयो कि?
भयो।
ल बुझ्नुभयो नि, हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? भर्बहरूलाई चाहिँ टेन्समा चेन्ज गर्दा प्रेजेन्ट र फ्युचर टेन्समा मास नै हुन्छ। प्रेजेन्ट नेगेटिभमा चाहिँ मासेन है, पास्ट टेन्समा मासिता र पास्ट नेगेटिभमा चाहिँ मासेन देसिता हुन्छ है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मासले चाहिँ प्रेजेन्ट टेन्स भन्ने बित्तिकै प्रेजेन्ट भन्ने चाहिँ अहिलेको समय हो नि त, त्यही भएर छ अथवा छु है, उठ्छ अथवा उठ्छु वाला के यसरी मिनिङ दिन्छ। प्रेजेन्ट नेगेटिभ हो भने चाहिँ उठ्दैन अथवा उठ्दिनँ वाला मिनिङ है। मासेनको मिनिङ भनेको चाहिँ दैन अथवा दिन भन्ने हुन्छ। त्यो चाहिँ पास्ट भनेपछि चाहिँ थे अथवा उठ्थे अथवा उठ्थ्यो यस्तोवाला मिनिङ हुने भयो पास्ट टेन्स सीताको चाहिँ। त्यसै पास्ट नेगेटिभको चाहिँ हाम्रो मासेन देसिताको नेपाली मिनिङ भनेको चाहिँ उठ्थिन, थिन वाला कि अथवा उठ्थेन, थिएन भन्ने मिनिङ आउँछ है। त्यसै पास्ट भन्ने बित्तिकै त हजुरले बुझिहाल्नुहुन्छ होइन। अब पहिलाको विगत हाम्रो भूतकाल भइहाल्यो, त्यो भएर उठ्छुको उठ्थेँ अथवा अरूलाई भन्न पऱ्यो भने चाहिँ उठ्थ्यो। अनि पास्ट नेगेटिभ भन्ने बित्तिकै उठ्थेको नेगेटिभ हो नि त, उठ्थिनँ, उठ्थ्यो हो भने उठ्थेन भन्ने हुन्छ कि है। यसरी त हजुरले मिनिङ लगाउन सकिहाल्नुहुन्छ। जस्ट हजुरलाई के थाहा हुनु पर्यो त, प्रेजेन्ट र फ्युचरमा चाहिँ मास हुन्छ, त्यसको नेगेटिभमा चाहिँ मासेन हुन्छ, पास्टमा मासिता हुन्छ, पास्टको नेगेटिभमा चाहिँ के हुन्छ त मासेन देसिता हुन्छ भनेर चाहिँ हजुरलाई थाहा हुनुपर्छ है। ल हेर्नुहोस् त, त्यही रुल्स अनुसार चाहिँ हामीले यहाँ भर्बहरूलाई चाहिँ टेन्समा चेन्ज गरेको छौँ है। उठ्छु, ओकिमास उठ्छु है। अब यसको प्रेजेन्ट टेन्स हामीले उठ्छु अथवा उठ्छ भन्नु पऱ्यो भने चाहिँ ओकिमास प्रेजेन्टमा मास नै भइहाल्यो है। अब यसको नेगेटिभ गर्न पर्यो, उठ्दिनँ भनेर प्रेजेन्ट अथवा फ्युचर नेगेटिभ गर्न पर्यो भने चाहिँ मासको नेगेटिभ मासेन हुन्छ भनेको, त्यही भएर ओकिमासको ओकिमासेन हुने भयो है, ओकिमासेन। पास्ट टेन्समा जानु पर्यो, अब उठ्थ्यो भनेर भन्न पर्यो भने चाहिँ पास्टमा हाम्रो सीता हुन्छ भनेको, त्यही भएर ओकीमा सीता हुन्छ है। पास्टमा ओकिमासिता, उठ्थे अथवा उठ्थ्यो भन्ने मिनिङ आउँछ अरूलाई भन्न पर्यो भने है। त्यसै पास्ट नेगेटिभ टेन्समा चाहिँ सेन देसिता हुन्छ भनेको, त्यही भएर चाहिँ ओकिमासेन देसिता हुने भयो है। ओकिमासेन देसिता हुन्छ है त। उठ्थिन अथवा उठ्थेन वाला मिनिङ आउँछ है। त्यसरी हामी अरू भर्बहरूलाई पनि हेर्छौँ चेन्ज गरेर, हेर्नुहोस् है। मिलाइदिनु। छाया आयो कि। ल, त्यसपछि अर्को हाम्रो भर्ब छ नेमास है, सुत्छु भन्ने। अब प्रेजेन्ट टेन्समा चाहिँ नेमास नै हुने भयो। अब प्रेजेन्ट नेगेटिभमा भन्नु पर्यो, सुत्छुको सुत्दिनँ भन्ने हो भने चाहिँ नेमासको नेमासेन गर्ने है। पास्ट टेन्समा सिता लगाइदिनु, नेमासिता गरिदिनु सुत्थे भनेर। पास्ट नेगेटिभमा चाहिँ नेमासेन देसिता सुत्थिनँ है, सेन देसिता हुन्छ भनेर बुझ्नु है। मासको नेगेटिभ मासेन है, मास चाहिँ प्रेजेन्टमा हो, पास्टमा सीता हुन्छ, सीताको नेगेटिभ चाहिँ सेन देसिता भनेर बुझ्नु है हजुरहरूले। ल, अर्को चाहिँ हाम्रो छ बेनख्यौसीमास, अध्ययन गर्छु है। प्रेजेन्टमा त बेनख्यौसीमास नै हुन्छ। अब अध्ययन गर्दिनँ भन्यो भने चाहिँ मासको नेगेटिभ मासेन गरिदिने, बेनख्यौसीमासेन अध्ययन गर्दिनँ। पास्टमा भन्न पऱ्यो भने चाहिँ सीता लगाउँदा बेनख्यौसीमासिता गरिदिने है, बेनख्यौसीमासिता। त्यसै पास्ट नेगेटिभमा चाहिँ बेनख्यौसीमासेन देसिता है, बेनख्यौसीमासेन देसिता अध्ययन गर्थिनँ गराइदिनु। यसरी नै हाम्रो अर्को यासुमीमा छ, ओवारीमा छ, हाताराकीमा छ, त्यो चाहिँ ट्राई गर्नु होला है हजुरहरूले। ल, अब यहाँ चाहिँ मैले के लेखेको छु तल हेर्नुहोस् त, हजुरहरूलाई चाहिँ रिमेम्बरको लागि चाहिँ प्रेजेन्ट अथवा फ्युचर टेन्सले चाहिँ छ अथवा छु भन्ने मिनिङ दिन्छ। प्रेजेन्ट भनेपछि मास हो है, अनि प्रेजेन्ट नेगेटिभ मासको नेगेटिभ है। अब छ अथवा छु चाहिँ प्रेजेन्टमा हुने भयो। प्रेजेन्ट नेगेटिभमा चाहिँ दैन अथवा दिन है भन्ने मिनिङ दिन्छ, त्यसमा चाहिँ मासको नेगेटिभ मासेन हुन्छ। पास्ट टेन्समा चाहिँ थे अथवा थियो भन्ने हुन्छ, त्यसमा चाहिँ मासिता हुन्छ। अनि मासिताको नेगेटिभ पास्ट नेगेटिभमा चाहिँ के हुन्छ त मासेन देसिता भन्ने हुन्छ है। यो त अब हजुरले पास्ट भन्ने बित्तिकै नेपाली मिनिङहरू लगाउन त सकिहाल्नुहुन्छ, जस्ट जापानिजमा चाहिँ के गर्ने त भनेर बुझ्न पर्यो है। यो चाहिँ फेरि कसरी लगाउने त, पास्ट कति बेला लगाउने भन्दा हाम्रो त्यो सेन्टेन्समा पास्ट टाइमिङ युज भइरहेछ, हिजोको कुरा छ भने चाहिँ हिजोको टाइमिङ युज भइरहेछ भने हामीले भर्बलाई चाहिँ पास्टमा लान पर्यो कि हिजोको कुरा गर्दा है। आज र भोलिको कुरा भइरहेछ भने चाहिँ हामीले भर्बलाई प्रेजेन्ट र फ्युचर टेन्सको भर्ब मासमा लेख्न पर्यो है। यसरी हजुरहरूले चाहिँ त्यो सेन्टेन्समा चाहिँ कुन टाइमिङ युज भइरह भनेर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। हिजो, आज र अहिलेको कुरा हो भने मासमा लेख्न पर्यो। हिजोको कुरा हिजो अस्ति अथवा आज अहिलेभन्दा अगाडिको है, आज बिहानको कुराहरू जुन बितिसकेको समय पास्ट टाइमिङहरू युज भएको भने चाहिँ हजुरहरूले मासिताको युज गरिदिनु पर्यो है। ल, यति त अब बुझ्नुहुन्छ होला है। ल, अब हामी यसमा फोर लेसनमा चाहिँ पार्टिकलको रूपमा हामी नि पार्टिकलको चाहिँ अध्ययन गर्छौँ है। हामीले 3 लेसनसम्म चाहिँ तिनवटा मात्रै पार्टिकल पढेछौँ है। 1 देखि 3 सम्म हामीले जम्मा 3वटा पार्टिकल पढेछौँ। अब हाम्रो यहाँ फोर लेसनमा आएर फेरि एउटा एड हुने पार्टिकल भनेको नि पार्टिकल है।
नि पार्टिकल भनेको चाहिँ टाइम र प्लेसको पछाडि लाग्छ भनेर बुझ्नु पर्यो हजुरहरूले है। टाइम अनि प्लेसको पछाडि हामीले नि पार्टिकल लगाउँछौँ। यसले मा भन्ने अर्थ दिन्छ है। फोर लेसनमा अब हामीले प्लेसको पछाडि लगाउन सिकिहाल्दैनौँ है, फोर लेसनमा नै युज भइसकेको छैन नि पार्टिकल। हामीले यो फोर लेसनमा चाहिँ मेनली हामीले टाइमको पछाडि चाहिँ लाग्छ भनेर सिक्छौँ है। अब ठाउँको पछाडि नि पार्टिकल लाग्छ भनेर चाहिँ हामीले 9 लेसनतिर गएर बल्ल मजाले अझै सिक्छौँ है। अहिले चाहिँ हाम्रो यो ठाउँ र समयको पछाडि लाग्छ भने तापनि फोर लेसनमा भने समयको पछाडि मात्रै लागेको छ है। ल हेर्नुहोस् त, जस्तै फर इक्जाम्पल आज बिहान 6 बजे उठेको थिएँ भन्ने छ है। आज बिहान भनेपछि हाम्रो त्यहाँ के युज भइरहेछ त? पास्ट टाइमिङ युज भइरहेछ। आज बिहान त हाम्रो पास्ट भइसक्यो, बितिसक्यो भनेपछि लास्टमा युज हुने भर्ब पनि हाम्रो पास्ट टेन्समै हुनु पर्यो कि है। भर्बलाई पनि हामीले पास्ट टेन्समा नै चेन्ज गर्नुपर्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्छ है हजुरहरूले। ल हेर्नु, आज बिहान भनेको केसा, 6 बजे रोकुजी, टाइमको पछाडि नि पार्टिकल रोकुजी नि, उठ्छुलाई ओकिमास भन्छ अनि पास्टमा लग्दाखेरि चाहिँ ओकिमासिता हुने भयो है। मासको पास चाहिँ मासिता हुन्छ है। त्यही भएर हाम्रो के भयो त? केसा रोकुजी नि ओकिमासिता भन्न पर्यो है। ल त्यसरी नै अब यसलाई चाहिँ हजुरहरूले क्वेसन गर्न पनि जान्नु पर्यो कि अब है। अब आज बिहान कति बजे उठ्नुभएको थियो भनेर सोध्न पर्यो भने चाहिँ कसरी भन्ने त है? कति बजेलाई के भन्छ? कति बजे भन्दाखेरि चाहिँ नान्जी भन्छ है। अब यसलाई क्वेसन गर्दा हाम्रो के हुने भयो त? आज बिहान कति बजे उठ्नुभएको थियो भन्दाखेरि चाहिँ केसा नान्जी नि है। नान्जी भनेर हाम्रो समयलाई चाहिँ हामीले मेन्सन गरेको भएर नान्जीको पछाडि पनि नि पार्टिकल राखिदिने है। नान्जी नि ओकिमासिताका है। क्वेसनमा फेरि हाम्रो लास्टमा के लाग्छ त? का लाग्छ भनेर हजुरहरूलाई थाहा नै छ है। केसा नान्जी नि ओकिमासिताका भनेर हजुरले चाहिँ क्वेसन बनाउन पनि सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यहाँ मैले चाहिँ माथिको इक्जाम्पललाई चाहिँ यहाँ एक्सप्लेन गरेर यहाँ थोरै राख्दैछु। यहाँ समय 6 बजेको पछाडि नि पार्टिकल लाग्दछ। यहाँ इक्जाम्पलमा हाम्रो 6 बजे भनेर एउटा टाइम युज भयो, त्यही भएर टाइमको पछाडि नि पार्टिकल र टाइमिङ अनुसार क्रियाको काल है। हाम्रो त्यो सेन्टेन्समा के छ त? आज बिहान भनेर पास्ट टाइमिङ युज भइरहेछ, त्यही भएर चाहिँ टाइमिङ अनुसारको क्रिया भर्बको काल टेन्स पनि प्रयोग गर्नुपर्दछ है। आज बिहान भनेर हामीले चाहिँ पास्ट टाइमिङ युज भएको भएर हाम्रो भर्ब पनि के छ त? पास्ट टेन्समा नै राख्नुपर्छ भन्ने कुरा हो है। जहाँ केसा आज बिहानले बितेको समय अथवा पास्ट टेन्सलाई जनाउँछ, त्यसैले भर्ब ओकिमास उठ्छुलाई पनि पास्ट टेन्समा नै परिवर्तन गरी प्रयोग गरिएको छ। ओकिमासिता राखेछौँ नि त हामीले ओकिमासको, त्यो चाहिँ भन्न लागेको हो है। ल अर्को इक्जाम्पल हेर्नु है। अब यति हेरेपछि त हजुरहरूलाई कुनै टिचरको आवश्यकता पनि पर्दैन, यो पढेपछि हजुरहरूलाई एक्सप्लेनै चाहिँदैन कि मजाले बुझ्नुहुन्छ अब है। ल हेर्नु, निबानमा छ आज बेलुका 9 बजे सुत्छु है। आज बेलुका 9 बजे सुत्छु भनेछ। अब यो सेन्टेन्समा के कुन टाइमिङ छ त हाम्रो? आज बेलुका। अब हामी सुत्नु नै छ, आज बेलुका हो भनेपछि यो चाहिँ हाम्रो फ्युचर भयो है। भनेपछि के हुन्छ त यसमा? फ्युचरमा चाहिँ अब भर्बलाई चाहिँ मासमा लेख्न पर्यो। प्रेजेन्ट र फ्युचरमा चाहिँ हाम्रो के हुन्छ त? मास हुन्छ। भनेपछि अन्तिमको भर्बलाई चाहिँ हामीले मास फर्ममा चाहिँ लेख्नु पर्यो, मासमा लेख्न पर्यो कि है। हेर्नुहोस् त, आज बेलुका भनेको कोङबाङ है, कोङबाङ 9 बजे भनेको कुजी, टाइमको पछाडि नि अनि नेमास है। आज बेलुका 9 बजे सुत्छु भन्न पर्यो भने कोङबाङ कुजी नि नेमास गरिदिने है। ल त्यसरी नेक्स्ट हेर्नु त, मिटिङ कति बजे सकिन्छ? यसरी पनि सोध्न अब सक्नुहुन्छ क्वेसन है। मिटिङ कति बजे सकिन्छ भन्न पर्यो। मिटिङ भनेको खाइगी, खाइगी वा कति बजे भन्दा नान्जी टाइम सोधेको भएर हाम्रो नि चाहियो, नान्जी नि फिनिस हुनुलाई ओवारीमास भन्छ, क्वेसनमा का राख्न पर्छ है। खाइगी वा नान्जी नि ओवारीमास का मिटिङ कति बजे सकिन्छ भनेछ। यसको एन्सर अब जति बजे राखिदिँदा नि भयो, टाइम चाहिँ मेन्सन हुनु पर्यो है। नान्जिनी भनेपछि हाम्रो यसको एन्सरमा टाइम आउनु पर्यो, यति त हजुरले बुझिहाल्नुहुन्छ है। जस्तै इक्जाम्पलको लागि 11 बजे सकिन्छ भन्न पर्यो भने जिउ इची जिनी है, जिउ इची जिनी ओवारिमास है। नान्जीको ठाउँमा के आयो त? जिउ इची जी नि ओवारिमास, 11 बजे सकिन्छ भनिदिने है। ल, त्यसरी नै अर्को क्वेसन हेर्नु त, हिजो अध्ययन गर्नुभयो, यसरी पनि सोध्न सक्नु पर्यो कि हजुरले अब है। यहाँ चाहिँ अब टाइमिङसँग रिलेटेड त होइन, तर यस नो क्वेसन बनाउन सिकेको, पास्ट टाइमिङहरू लाग्दा कसरी गर्ने, यो चाहिँ जस्ट हामीले क्वेसन बनाउन सिकाएको मात्रै है। ल, हिजो अध्ययन गर्नुभयो भनेपछि हिजो भनेको हाम्रो पास्ट टाइमिङ युज भएछ भनेपछि हाम्रो भर्बमा पनि पास्ट टेन्स नै युज गर्नुपर्छ है। हिजो भनेको किन हो अध्ययन गर्नुभयो भन्दा बेन्ख्यौ सीमा सीताका है, पास्ट टेन्समा सीता आउनु पर्यो। किन हो बेन्ख्यौ सीमा सीताका भनेर पास्ट टेन्समा क्वेसन सोधेछ। अब यो त यस नो क्वेसन हो नि त हजुरको, अध्ययन गर्नुभयो कि नै, हजुर अध्ययन गरे भन्न पनि मिल्यो गर्नुभएको भए, होइन भने चाहिँ अह अध्ययन गरिनँ भनेर हजुरले दुई तरिकाले चाहिँ एन्सर दिन पर्यो, यस अर नो गरेर है। यो यस नो क्वेसन हो हाम्रो है, डब्लुएच क्वेसन होइन, त्यही भएर चाहिँ हामीले दुई तरिकाले एन्सर दिन मिल्छ। हजुर अध्ययन गरेँ भन्ने हो भने चाहिँ के भन्न मिल्छ त? हाई बेन्ख्यौ सीमा सीता भनेर भनिदिने है। हाई बेन्ख्यौ सीमा सीता, हजुर अध्ययन गरे, पास्ट टेन्सको क्वेसनलाई पास्ट टेन्समै एन्सर दिने। तर अह अध्ययन गरिनँ भन्न पर्यो भने नो भन्नलाई इए युज हुन्छ। अब हामीले नेगेटिभमा एन्सर दिँदैछौँ, क्वेसन पास्टमा छ भने चाहिँ पास्ट नेगेटिभमा के हुन्छ त हाम्रो सेन देसिता गर्न पर्यो के। बेन्ख्यौ सीमासको सेन देसिता गर्दा इए बेन्ख्यौ सीमा सेन देसिता, अह अध्ययन गरेको थिएन, यसरी भन्न मिल्छ है। जहिले पनि हजुरले क्वेसनमा चाहिँ के याद गर्नुपर्छ भन्दा कुन टाइमिङ युज भएछ र कुन टेन्सको भर्ब चाहिँ युज गर्छ है। हजुरलाई चाहिँ जुन टेन्समा क्वेसन सोधेछ त्यही टेन्समा चाहिँ एन्सर दिनुपर्ने हुन्छ। जस्तै हामीलाई यहाँ चाहिँ हिजो अध्ययन गर्नुभयो भनेर क्वेसन सोधेछ, अनि हजुर अध्ययन गर्छु भनेर यसरी दिन त मिलेन नि त, हजुर अध्ययन गरेँ नै भन्न पऱ्यो नि त पास्टमा। त्यही भएर चाहिँ हजुरले के जान्नुपर्छ त, जुन टेन्समा क्वेसन छ त्यही टेन्समा चाहिँ हजुरले एन्सर दिनुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। ल, यसरी हजुरले क्वेसन एन्सर गर्न पनि सक्नुहुन्छ यस नो क्वेसनको केसमा। हाई छ भने त अब क्वेसनमा जुन भर्ब युज गर्छ त्यसलाई सोनो मामा राखिदिने है, जस्ताको जस्तै राखिदिने का हटाएर। अब इए छ भने चाहिँ मास हुँदा इए छ भने मासेन गरिदिनु, सीता हुँदा इए छ भने चाहिँ सेन दे सीता गरिदिनु है। सीताको नेगेटिभ सेन दे सीता, मासको नेगेटिभ मासेन हुन्छ है। ल, अब अरू हेरौँ है यो लेसनमा पर्ने अरू ग्रामर्स। ल हेर्नुहोस् त, हाम्रो अब नि पार्टिकलको बारेमा त पढिसक्यौँ हामीले, टाइम र प्लेसको पछाडि लाग्छ भनेर पढिसक्यौँ है। अब तो पार्टिकलको बारेमा पनि पढ्छौँ हामीले फोर लेसनमा है। तो पार्टिकल यसले चाहिँ र भन्ने मिनिङ पनि दिन्छ र सँग भन्ने अर्थ पनि दिन्छ है। र अनि सँग भन्ने अर्थ दिन्छ। अब यसको चाहिँ फोर लेसनमा चाहिँ हामीले रको रूपमा मात्रै प्रयोग गर्छौँ कि सँग भनेर चाहिँ फाइभ लेसनमा युज हुन्छ है। अब सँग चाहिँ कति बेला युज गर्छौँ त हामीले नेपालीमा यो व्यक्तिसँग त्यो व्यक्तिसँग भन्ने पर्सनसँग युज गर्दाखेरि पनि सँगको ठाउँमा तो राख्न मिल्छ, तर त्यो चाहिँ हामी फोर लेसनमा नै पढ्दैनौँ कि फाइभ लेसनमा छ सँग भन्ने चाहिँ है। र अहिले फोर लेसनमा चाहिँ तोको मिनिङ भनेको र हो, दुईटा नाउनलाई चाहिँ जोड्नलाई युज गर्ने हामीले है। फोर लेसनमा चाहिँ तोको मिनिङ के हो त र हो भनेर बुझ्न पर्यो है। यसले र अनि सँग भन्ने दुईटा मिनिङ दिन्छ है। हेर्नुहोस् त, तर यस लेसनमा रको रूपमा मात्रै प्रयोग हुन्छ है। तो भनेको चाहिँ हामीले फोर लेसनमा रको रूपमा मात्रै प्रयोग गर्छ। र भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्न पर्यो त, यसले दुईटा नाउनलाई जोड्ने काम गर्छ। र भनेपछि त हामीले सेम किसिमको अर्को चिजलाई पनि जोड्नलाई युज गर्छौँ नि त नेपालीमा पनि, त्यही बुझ्न पर्यो है। जस्तै हेर्नु त, शनिबार र आइतबार बिदा हुन्छ है। शनिबार र आइतबार बिदा हुन्छ भनेर यसले हामीले शनिबार र आइतबार भन्ने दुईटा नाउँलाई कनेक्ट गर्ने काम गर्यो यो रले है। यसको ठाउँमा के युज गर्ने त? तो राखिदिने है। ल हेर्नुहोस् त, दोयोबी तो निचियोबी यासुमी देश यसरी भनिदिने है। दोयोबी तो निचियोबी यासुमी देश बिदा हुन्छ, यसरी चाहिँ भन्न सक्नुहुन्छ है। यस्तै यस्तैमा मात्रै युज छ, त्यस्तो साह्रो धेरै युज चाहिँ हुँदैन है, त्यति धेरै अरू डिफ्रेन्टमा चाहिँ युज भएको छैन। 5 लेसनमा गएर भने हाम्रो तोको मिनिङ पर्सनको पछाडि लाग्न सिक्नुहुन्छ अझै है। ल अब नेक्स्ट हेर्नु है, तो त बुझिहाल्नुहुन्छ, यस्तो दुईटा नाउन जोड्नलाई युज हुन्छ र यसको मिनिङ भनेको र हुन्छ भनेर बुझ्नु। र र सँग भनेर दुइटै पढ्नु, तर फोरमा चाहिँ हामीले र मात्रै भन्न चाहिँ सिकाएको छ यसमा है। ल अर्को हेर्नु त, कारा अनि मादे, यो मिनिङमै पढ्नुभएको छ। कारा भनेको चाहिँ फ्रम बाट है, मादे भनेको सम्म, अप टु भनेर पढ्नुभएको छ है हजुरहरूले, बाट सम्म भन्नालाई है। यो कस्तो बेला युज गर्नुहुन्छ त हजुरहरूले बाट सम्म? नेपालीमा पनि यत्तिकै बोल्दा नि कस्तो बेला युज गर्छौँ त? यो ठाउँबाट त्यो ठाउँसम्म भन्न युज हुन्छ। अर्को भनेको यति बजेबाट त्यति बजेसम्म भन्ने हुन्छ नि त, यस्तो यस्तो केसमा युज हुने हो। त्यो भएर बाट भन्न छ भने कारा युज गर्नु, सम्म भन्न छ भने चाहिँ मादे युज गरिदिनु हजुरहरूले है। हेर्नुहोस् त, कारा भन्नाले बाट र मादे भन्नाले सम्म भन्ने अर्थ बुझिन्छ। जस्तै इक्जाम्पल हेर्नु है, हरेक दिन 10 बजेबाट 12 बजेसम्म अध्ययन गर्छु है। हरेक दिन है, हामी चाहिँ के गर्दो रहेछौँ त, 10 बजेबाट 12 बजेसम्म अध्ययन गर्छु भन्न पर्यो है। अब एभ्री डे भन्दा के भन्छौँ त, एभ्री भनेको my, day भनेको निची, एभ्री डे भनेको माई निची। अब माई भनेपछि एभ्री जनाउने भएको भएर योसँग फेरि हामीले के बुझ्नुपर्छ, जहिले मास हुन्छ, भर्ब चाहिँ मासमा हुन्छ है। माई भनेपछि चाहिँ हरेक दिन भइराख्ने भएको भएर यसलाई पास्टतिर लान चाहिँ मिल्दैन, त्यही भएर माई आएपछि जहिले पनि भर्ब चाहिँ मासमा हुन्छ, यो पनि याद गर्नु है। ल हेर्नु, माइनिची जिउजी 10 बजेबाट भन्नलाई कारा, 12 बजेसम्म भन्नलाई जिउनिजी मादे बेनख्यौसीमास है। हरेक दिन 10 बजेबाट 12 बजेसम्म अध्ययन गर्छु। यसरी हजुरहरूले अरू अरू सेन्टेन्सहरू पनि युज गर्न सक्नुहुन्छ है। ल तल चाहिँ मैले नोट लेखेको छु, हेर्नुहोस् त। माईले हरेक अथवा प्रत्येक भन्ने मिनिङ दिन्छ, माईले हरेक भन्ने अर्थ दिन्छ, त्यसैले यसमा सधैँ प्रेजेन्ट टेन्सको भर्ब मासको प्रयोग हुन्छ। माई आएपछि हाम्रो भर्ब जहिले पनि मासमा युज हुन्छ भनेर बुझ्न पर्यो, सीतातिर जान भएन हजुरहरू है। जस्तै हरेक दिन अध्ययन गर्नुहुन्छ भनेर सोध्न पर्यो है। हरेक दिन अध्ययन गर्नुहुन्छ भनेर हो कि गर्नुहुन्थ्यो यस्तो चाहिँ होइन, गर्नुहुन्छ भनेर सोध्ने है। माइनिची बेनख्योसी मास्का हरेक दिन अध्ययन गर्नुहुन्छ भनेर सोधेछ है। अब 6 दिन मात्र अध्ययन गर्छु है। हप्ता हरेक दिन भन्नाले हामीले चाहिँ विकलाई मान्ने 7 दिनलाई, अनि सातै दिन अध्ययन गर्नुहुन्छ भन्ने जस्तै मिनिङ हो कि यो चाहिँ। हजुरलाई इन्टरभ्यूमा यसरी सोध्यो भने चाहिँ हरेक दिन अध्ययन गर्नुहुन्छ भन्दाखेरि अह भनिदिने है। अब हाम्रो एक दिन त बिदा नै भइहाल्छ नि त, त्यही भएर अब गएकोको कुरा हो भने त्यो भन्नु, घरको कुरा हो भने चाहिँ हजुर हरेक दिन अध्ययन गर्छु भन्न पनि मिल्छ है। ल 6 दिन मात्र अध्ययन गर्छु भन्यो भने चाहिँ इए 6 दिनलाई मुइखा भन्छ। यो त हामीले पढिसकेछौँ लेसनभन्दा अगाडि, लेसन स्टार्ट गर्नुभन्दा अगाडि, अनि फोर लेसनमा पनि छ है। इए मुइखा दाके मात्र भनेको दाके बेनख्यौसीमा 6 दिन मात्र अध्ययन गर्छु है। दाके भनेको हामीले अहिले मिनिङ नपढिसकेको छैनौँ, त्यही भएर मैले यहाँ तल चाहिँ मिनिङ पनि राख्दैछु, मात्र भनेको दाके है। ल फोर लेसनमा पनि ग्रामरहरू हाम्रो यति नै हो है। बुझ्नुभयो? फोर लेसन बुझ्नुभयो कि नै?
फोर लेसनमा हामीले के पढ्छौँ, सबसे मेन भनेको यसमा भर्ब हो हाम्रो है, क्रियाहरू स्टार्ट हुन्छ यो लेसनबाट। त्यसपछि चाहिँ हाम्रो फोर लेसनमा चाहिँ अनि त्यो भर्बलाई चाहिँ हामीले टेन्समा चेन्ज गर्न सिक्छौँ है। अब टेन्सहरू चाहिँ पास्ट, प्रेजेन्ट र फ्युचर गरेर पढ्दै आएको अहिलेसम्म। त जापानिज भाषामा चाहिँ हामीले टेन्सलाई पढ्दा चाहिँ मेनली चाहिँ हामीले पास्ट टेन्स र नन पास्ट टेन्स गरेर पढ्छौँ। पास्ट त पास्ट नै भइहाल्यो के अरे, नन पास्ट टेन्समा चाहिँ हाम्रो प्रेजेन्ट र फ्युचरलाई चाहिँ राखेर पढ्छौँ। दुइटैको रुल्स चाहिँ सेम हुन्छ, त्यही भएर त्यो दुइटालाई चाहिँ हामीले नन पास्ट टेन्सको रूपमा चाहिँ अध्ययन गर्छौँ है। यसरी हामीले चाहिँ भर्बहरूलाई पास्ट टेन्स र पास्ट नेगेटिभ अनि प्रेजेन्ट अनि प्रेजेन्ट नेगेटिभ अथवा प्रेजेन्ट नेगेटिभ, फ्युचर नेगेटिभ यसरी चाहिँ युज गर्न सिक्छौँ है। अब भर्बलाई चाहिँ टेन्समा चेन्ज गर्न जानिसकेपछि हामीले यसमा पढ्नुपर्ने पार्टिकलहरू छन् नि पार्टिकल है। नि पार्टिकलको मिनिङ मा भन्ने अर्थ दिन्छ र यो चाहिँ कस्तो ठाउँमा युज हुन्छ त, टाइम र प्लेसको पछाडि युज हुन्छ है। टाइम अनि प्लेसको पछाडि नि पार्टिकल लाग्छ। तर हामीले फोर लेसनमा चाहिँ के को बारेमा पढेछौँ त, हामीले टाइमको पछाडि लाग्छ भनेर मात्रै सिकाइरहेछ है। प्लेसको पछाडि चाहिँ हामी 9 लेसनमा गएर सिक्छौँ। त्यसपछि हामीले अर्को चाहिँ के लाग्छ, तो पार्टिकलको बारेमा पढेछौँ। तो पार्टिकलको मिनिङ र अनि सँग दुईटा मिनिङ छ। तर फोर लेसनमा चाहिँ हामीलाई के गर्न मात्रै सिकाएको छ त भने दुईटा नाउन जोड्नलाई र भन्ने मिनिङ दिन मात्रै सिकाएको छ है। रको अर्थ मात्रै युज भइरहेछ फोर लेसनमा। सँग भन्ने चाहिँ हाम्रो 5 लेसनमा गएर आउँछ है। त्यसपछि हामीले अर्को यसमा पढ्नुपर्ने के छ त, कारा अनि मादे है। कारा भनेको बाट, मादे भनेको सम्म है। कारा भनेको बाट, मादे भनेको सम्म, यो ठाउँबाट यो ठाउँसम्म, यति बजीबाट यति बजीसम्म भनेर युज गर्नलाई हामीले बाट अनि सम्मको ठाउँमा चाहिँ के राख्छौँ त, कारा मादेको युज गर्छौँ है। त्यसपछि यसमा एकदमै जान्न पर्ने एउटा माई भनेको एभ्री है, हरेक भन्ने हुन्छ। अब my use भइसकेपछि हाम्रो सेन्टेन्समा त्यो सेन्टेन्सको भर्ब चाहिँ जहिले पनि मास फर्ममा हुन्छ भनेर बुझ्न पर्यो है। मासमा हुन्छ, सीतामा नलेख्ने है। ल, यही हो फोर लेसनमा पढ्ने। हिजो कसले भन्नुभएको थियो, क्लियर हुनुभयो होला फोर लेसन। अब भोलि चाहिँ हाम्रो 22 लेसन हुन्छ है। अनि त्यसपछि पर्सि हाम्रो चाहिँ हजुरलाई कुन लेसन कन्फ्युजन हुनुहुन्छ त्यो लेसन गर्छौँ है त। ल, फोर लेसनमा क्लियर हुनुहुन्छ नि सबैजना? कि डाउट छ भने भन्नु, नत्र चाहिँ आजलाई यति नै गरौँ होला। फोर लेसनमा क्लियर हुनुहुन्छ सबैजना? 14 लेसन भन्नुभयो, 14 हामी पर्सि गरौँ है त, अलि धेरै नै पढ्नुपर्छ त्यसमा। 14 हामी पर्सि गर्छौँ। हामी के भन्छ अरे एक दिन ग्यापमा आउने हो। अनि भोलि चाहिँ म 22 को ग्रामर गर्छु, अनि पर्सि मिनिङ लेख्छु, अनि ग्रामर गर्न भ्याउँदिनँ नि त, त्यही भएर पर्सि चाहिँ हामी 14 लेसन गर्छौँ है। टाइम चाहिँ हाम्रो 10 बजे नै हुन्छ है। आज चाहिँ अलिक छिटो आयौँ हामी, 9:30 बजे आएको थियौँ, तर टाइम चाहिँ 10 बजे नै हुन्छ है। हुन्छ, लेसन वाइज नै भएको हो। हामी सबै लेसनको गर्दै गरेर 22सम्म, 21सम्म सकायौँ। अनि एक दिन ग्यापमा गर्ने हो कि फेरि हिजो एकजना कसले 4 लेसनको भन्नुभएको थियो, त्यही भएर आज फेरि 4को गरेको। र भोलि चाहिँ हाम्रो लेसन वाइज नै हामी 22मा पुगेछौँ, त्यो हुन्छ है भोलि। अनि यो पर्सि चाहिँ हामी बल्ल के गर्छौँ त, यो हजुर कुन कन्फ्युजन हुन्छ त्यो लेसन 14 लेसन पनि धेरैजनाले भन्नुभएको छ, नत्र पर्सि हामी चाहिँ 14को गरौँला है। मैना सानले चाहिँ पास्ट टेन्सको भन्नुभएको रहेछ, त्यो चाहिँ एकचोटि म फेरि भनिदिन्छु है। हेर्नुहोस् त, भर्बहरूलाई चाहिँ हामीले पास्ट अनि नन पास्ट गरेर चाहिँ टेन्समा चेन्ज गर्न सिक्ने हो। पास्ट त पास्ट नै भइहाल्यो है। नन पास्ट भनेको चाहिँ हाम्रो प्रेजेन्ट र फ्युचरलाई बुझ्न पर्यो नन पास्ट टेन्स भन्ने बित्तिकै है। प्रेजेन्ट अनि फ्युचरमा सेम रुल्स लाग्छ है। अनि के हुन्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट टेन्समा के हुन्छ त, हाम्रो अहिलेको समयहरू युज भइरहेछ भने प्रेजेन्ट टेन्सको भर्बमा चाहिँ मास लाग्छ है। प्रेजेन्ट टेन्सको भर्बमा चाहिँ मास लाग्छ। अनि त्यो मासको नेगेटिभ गर्न पर्यो है। जस्तै म उठ्छु भनेर अहिले भनेको हो नि त, अहिलेको समयमा उठ्दिनँ भनेर यसरी प्रेजेन्ट नेगेटिभमा चाहिँ हामीले भर्बहरूलाई चाहिँ भन्न पर्यो, युज गर्न पर्यो भने चाहिँ मासको नेगेटिभ चाहिँ मासेन हुन्छ है। मासको नेगेटिभ मासेन। प्रेजेन्ट टेन्समा के हुँदो रहेछ? मास हुन्छ। प्रेजेन्ट नेगेटिभमा मासेन हुन्छ है। अनि पास्ट टेन्समा भन्न पर्यो भने चाहिँ हाम्रो के हुन्छ त? हिजोको कुरा गर्न पर्यो, अस्तिको कुरा, गएको हप्ता, गएको वर्ष, यसरी हामीले कुरा गर्न पर्यो। जस्तै आज बिहानकै कुरा गर्न पर्यो भने पनि यो त पास्ट टाइमिङ हो। जस्तै पास्ट टाइमिङहरू युज भइरहेछ भने चाहिँ भर्बलाई चाहिँ हामीले मासितामा युज गर्ने। जस्तै ओकिमास हो भने ओकिमासिता हुने भयो पास्ट टेन्समा चाहिँ है। पास्ट टेन्समा मासिता हुन्छ भनेर बुझ्नु है। त्यसै पास्ट नेगेटिभमा चाहिँ के हुन्छ त? अब त्यही उठ्थेको नेगेटिभ गर्न पर्यो, उठ्थिनँ भनेर हजुरले भन्नु पर्यो है। पास्टको नेगेटिभ गर्न पर्यो भने चाहिँ मासिताको नेगेटिभ चाहिँ सेन्देसिता हुन्छ, मासेन्देसिता अथवा सेन्देसिता है। मासको नेगेटिभ मासेन, मास भनेको प्रेजेन्ट हो है। प्रेजेन्टमा मास हुन्छ, प्रेजेन्ट नेगेटिभमा मासेन, पास्टमा सीता हुन्छ, पास्ट नेगेटिभमा सेन्देसिता हुन्छ है। सीताको नेगेटिभ सेन्देसिता, मासको नेगेटिभ मासेन भनेर बुझ्नु पर्यो हजुरले है। मासको नेगेटिभ मासेन अनि सीताको नेगेटिभ सेन्देसिता भनेर बुझ्नु है। प्रेजेन्टमा मास, पास्टमा सीता। प्रेजेन्टमा के रहेछ? मास हुन्छ, पास्टमा सीता हुन्छ। यिनीहरू चाहिँ पोजिटिभ भइहाल्यो। प्रेजेन्टको मासको नेगेटिभ मासेन भनेर बुझ्नु। पास्टमा हाम्रो सीता छ, सीताको नेगेटिभ चाहिँ सेन्देसिता हुन्छ है। ल बुझ्नुभयो नि अब त। अनि जहिले पनि हामीले के गर्नुपर्छ त, हामीलाई क्वेसन सोद्धाखेरि चाहिँ कुन टाइमिङ युज भइरहेछ र भर्बमा चाहिँ कुन टेन्स युज भएछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। बुझ्नुभयो नि? हाम्रो चाहिँ कुन टाइमिङ युज भएछ त्यो सेन्टेन्समा र भर्बमा चाहिँ कुन टेन्स युज भइरहेछ भनेर मजाले ध्यान दिनु। अनि जुन टाइमिङ युज भइरहेछ अथवा जुन टेन्स युज भइरहेछ त्यही टेन्समा चाहिँ हजुरले एन्सर दिनुपर्ने हुन्छ है। अब पास्टमा सोद्धा पास्टमा एन्सर दिनु, अनि प्रेजेन्टमा सोद्धा प्रेजेन्टमा एन्सर दिनुपर्ने हुन्छ है। ल यति भएपछि हजुर फोर लेसन चाहिँ क्लियर हुनुहुन्छ होला है। बाँकी अरू लेसन चाहिँ हामी फेरि डिस्कस गर्छौँ। भोलि चाहिँ 14 लेसन हुन्छ है। आजलाई 4 लेसन सकियो। मास मासेन मासिता मासेन्देसिता, हजुर यही हो। भोलि 14 लेसन हुन्छ, भोलि सरी भोलि चाहिँ 22 लेसन, पर्सि चाहिँ हाम्रो 14 लेसन हुन्छ। आजलाई यति नै गरौँ है त। ल के भन्छ अरे, मेरो आइडीलाई चाहिँ लाइक गर्नु, के भन्छ फलो गर्नुभएको छ भने चाहिँ फलो गर्नुभएकोलाई thank you, गर्नुभएको छैन भने चाहिँ फलो पनि गर्नु होला है। अरू अरू हजुरलाई अझै अरू भिडियोहरूको लागि चाहिँ लाइक पनि गरिदिनु। 7 लेसन पनि गर्छौँ। अहिले चाहिँ पोस्टहरू हेर्दै गर्नु होला है। अनि फेरि गर्छौँ हामी अर्को दिन। भोलि चाहिँ 22 लेसन हुन्छ है। हाम्रो लेसन वाइज कन्टिन्यू हुन्छ भोलि चाहिँ। त्यसपछि चाहिँ हामी के गर्छौँ त, फेरि पर्सि 14 लेसन गर्छौँ है। किनकि 14 लेसन धेरैजनाले भन्नुभएको छ अनि अलि धेरै ग्रामर पनि छ, अहिले हामी गर्न भ्याउँदैनौँ, त्यही भएर चाहिँ हामी पर्सि 14 गर्छौँ है। अहिले चाहिँ नगर्ने, आजलाई यति नै गरौँ। अनि हाम्रो चाहिँ लाइभ टाइम भनेको 10 बजे हो, 10 बजे जोइन हुनु। अनि केही गरी हामी अलिक छिटो आउने भयौँ भने चाहिँ स्टोरी राखिरहेको हुन्छु टिकटकमा, त्यो हेरेर त्यही अनुसार जोइन हुनु न। ल ठिक छ ल, आजलाई यति नै गरौँ। सबैजनालाई धन्यवाद आइदिनु भयो। फेरि हामी भोलिको लाइभमा भेट्नेछौँ।
हान्सामु भन्नु पर्यो होला नि त, अनि ओत्तो भनेपछि त। ए ओतो भन्नुभएको, ओतो भन्न मिल्दैन नि, हाम्रो त कोए हुन्छ है। ओतो भनेको चाहिँ यो नन लिभिङ थिङ्सहरूबाट आउने साउन्डलाई हो, लिभिङ थिङ्सबाट आउने यो साउन्डहरूलाई चाहिँ हाम्रो त भोइस हो नि त। ओत्तो भन्न खोज्नुभयो कि ओतो भन्नुभयो, त्यही भएर होस् भयो। भोइस भन्ने हो भने चाहिँ कोही हुन्छ, ओतो भन्न मिल्दैन है। भनेपछि हजुर 16 लेसनतिर हुनुहुन्छ हो। खान्जी चाहिँ हाम्रो यो 25 लेसन सकिएपछि इन्टरभ्यूको क्वेसनहरू र अलिअलि पार्टिकलको भिडियोहरू बनाउँछु, त्यसपछि स्टार्ट हुन्छ है। यान्फो अहिले छैन नि, यान्फो चाहिँ पछि हुन्छ है। ओतो भनेको चाहिँ साउन्ड हो है, साउन्ड। ल आजलाई यति नै गरौँ त नि, सकाम, फेरि हामी भोलि भेटौँला। कोही हुन्छ है हाम्रोलाई चाहिँ। ल thank you हजुरलाई आइदिनु भयो। यसरी धेरैजना आइदिनुहुन्छ, खुसी लाग्छ हजुर आउनु हुँदाखेरि पनि, धेरैजनालाई सिकाउन पाएँ भन्ने हुन्छ।
टाइम छ त्यही फर्म सिकाइदिनु।
पर्सि हो कि 14 लेसन? त्यही फर्म चाहिँ हामी पर्सि गर्छौँ ल, किनकि 14 लेसनको ग्रामर अलि लामो छ नि त। फर्स्टमा चाहिँ त्यही फर्ममा चेन्ज गर्न सिक्नुपर्ने हुन्छ, त्यसपछि त्यही फर्मबाट बन्ने सेन्टेन्सहरू पढ्नुपर्ने हुन्छ। त्यो पर्सि चाहिँ 14 लेसन पर्छ। यसै हेर्दै गर्नु न भिडियोहरू चाहिँ। पहिला चाहिँ त्यही फर्ममा लानलाई हजुरहरूले भर्बलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गर्न जान्नु पर्यो, त्यही अनुसार रुल्सहरू छ, हेर्दै गर्नु होला भिडियोमा। अनि त्यो मैले युट्युबमा पोस्ट गरेको भिडियोमा पनि 15बाट छ, 16बाट छ खासमा त। त्यसको लास्ट लास्टतिर हेर्नु त अरू अरू लेसन अगाडिको लेसनहरू पनि डिस्कस भएछ कि हाम्रो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि पोस्ट पनि छ, हेर्दै गर्नु। अनि पर्सि त मजाले डिटेलमा लाइभमै कुरा गर्छौँ है हामी। ल यति भन्दै आजको लाइभ चाहिँ म इन्ड गर्न चाहेँ। सबैजनालाई शुभरात्रि, भोलि फेरि भेट्छौँ। ल इन्ड गरेँ है त।
युट्युब च्यानलको नाम के हो?
अनि यो 4 लेसनको केही कन्फ्युजन हुनुहुन्छ अथवा 16 लेसनभन्दा माथि केही कन्फ्युजन हुनुहुन्छ भने पनि यो लाइभ रेकर्डिङ भिडियो चाहिँ युट्युबमा पनि राखेको छु, त्यहाँ पनि गएर हेर्नुहोला है।
लिङ्क छ
अनि युट्युब च्यानल चाहिँ सुस्मिता श्रेष्ठ अनि 1004 छ, मेरो प्रोफाइल भिजिट गर्नु न, त्यहीँ मेन्सन गरेको छु है मैले युट्युब च्यानल।
प्रोफाइलमा छ लिङ्क।
मेरो टिकटकको प्रोफाइलमै छ है, त्यहीँदेखि भिजिट गर्न सक्नुहुन्छ है। हस् हुन्छ, आजलाई चाहिँ यति गरौँ। ल गुड नाइट है सबैजनालाई, भोलि फेरि भेट्छौँ। 22 लेसनको लागि रेडी भएर आउनु, मिनिङहरू हेरिराख्नु अनि प्लेन फर्महरू पनि हेरिराख्नु है।
10 बजे, 10 बजे, 10 बजे आउँछु भने।
ल भोलि चाहिँ 10 बजे जोइन हुनु ल सबैजना। आज अलि छिटो भएको हो, 9:30 बजीतिर आयौँ आज चाहिँ, भोलि चाहिँ 10 बजे नै हुन्छ। अनि मिनिङ हेरेर प्लेन फर्म हेरेर 20 लेसनको प्लेन फर्म हेरेर चाहिँ आउनु है। ल आजलाई यति नै गरौँ, म लाइभ एन्ड गरेँ, भोलि भेटौँला है त।